रु 51,000 दिएर यो सेवाको हक लिन चाहन्छु र हक दाबी पनि गर्न चाहन्छु कि म पनि छु। 51,000 रुपियाँ ठुलो त रकम होइन, तर पनि मेरो मनले, मेरो मन वचन कर्मले चाहिँ मेरो स्वर्गीय आमा गीता देवी निरौलालाई समर्पित गर्न चाहन्छु। उहाँको सन्तान हुँ म, साइली छोरी, र आमाको नाममा म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु, हजुरहरूलाई स्वीकार्य छ भन्ने।
वास्तवमा भन्ने हो भने मलाई छोरीहरूको बाहुल्यता हुँदा एउटा कुरा भन्न मन लाग्छ दिपा दिदी। धान रोपेर गहुँ फल्छ भने म बोल्दिन, तेल बिना दियो जल्छ भने म बोल्दिन। छोरी भएकै कारण गर्भमै गर्भपतन गर्नेहरू पनि छन् यो समाजमा। धान रोपेर गहुँ फल्छ भने म बोल्दिन, तेल बिना दियो जल्छ भने म बोल्दिन। छोरी भएकै कारण गर्भमै गर्भपतन गर्नेहरू पनि छन् यो समाजमा। अरे छोरी बिना संसार चल्छ भने म बोल्दिन, छोरी बिना संसार चल्छ भने म बोल्दिन। आज वास्तवमै भन्ने हो भने यो धरतीलाई कसैले यहाँसम्म धामेर ल्याएको छ भने त्यो छोरीले ल्याएको छ, धरती माताले ल्याएकी छिन्। छोरी सरस्वती हो, देवी हो, परी आयो भने काली पनि हो र छोरीले नै यो संसारको सृष्टि धानेको छ। त्यस्तै एउटा अर्को छोरी मिलन नेवार पनि हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि विशेष सम्मानसहित स्वागत गर्न चाहन्छु। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ र उहाँलाई विशेष सम्मान छ। लोकप्रिय गायिका, मेरो अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको गीत सङ्गीतको क्षेत्रमा हामी सबैजनाले एउटा सुनेको नाम आजदेखि होइन, दशकौँ दशक अगाडिबाट सुनेको नाम हो मिलन नेवार। र उहाँले तीज गीत पनि भर्खरै लिएर आउनुभएको छ, शिव भजन गाउनुभएको छ। उहाँ कहिले पाथीभरा, कहिले कहाँ कहिले कहाँ पुगेको पनि हामीले देख्छौँ। असाध्यै आध्यात्मिक हुनुहुन्छ। मिलन नेवारज्यूलाई जोरदार तालले स्वागत गरिदिन निवेदन गर्दै अब भने यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आदरणीय दिपा दिदीलाई म निवेदन गर्न चाहन्छु। हामीसँग 86 जना असहाय बच्चा बच्चीहरू हुनुहुन्छ। हजुरहरू जस्तै व्यक्तित्वहरूको सहाराले, हजुरहरू जस्तै व्यक्तित्वहरूको सेवाले, हजुरहरू जस्तै व्यक्तित्वहरूको एक वचनले र सेवाका भावहरूले आज त्यो आश्रम नेपालकै नमुना आश्रम बनेको छ दिदी, जहाँ नेपालकै नमुना आश्रमका रूपमा मामाको घर अनाथालय आश्रम रहेको छ। र आदरणीय दीपाश्री निरौला दिदीलाई मैले जानकारी गराएँ, जहाँ 86 जना अहिले बच्चा बच्चीहरू हुनुहुन्छ र अहिलेका लागि भने यही आश्रमको भवन निर्माणार्थ अगाडि बढेको यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। ल एकपटक जोरदार ताली बजाइदिनु होला दिदीको सम्मानमा। मामाको घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणार्थ आयोजित सङ्कटमोचन विराट ज्ञान महायज्ञमा पाशुपत क्षेत्रमा दिदीलाई हामीले पाएका छौँ। दिदीका सुन्दर उद्बोधनहरू श्रवण गर्नका निम्ति हामी आतुर छौँ। त्यसर्थ यो ध्वनि यन्त्र आदरणीय दिदीलाई सप्रेम समर्पण गर्दछु। जय होस्।
जय शम्भो। म त अघि फोटोमा व्यस्त थिएँ, हुन त अब हाम्रो कामै फोटो खिच्ने हो, किनभने फोटो खिच्न चाहिँ आउनु भएन भने चाहिँ पिर लाग्छ। त्यस कारणले गर्दा फोटोको वरिपरि फोटो खिच्ने, हामीलाई माया गर्ने शुभचिन्तकको वरिपरि बस्न मन लाग्छ। र आज यो वरिपरि बस्न मन लाग्छ भन्दा भन्दै आज यो पाशुपत क्षेत्रमा एउटा विशेष कार्यक्रम, जुन कार्यक्रम चाहिँ कसैको लागि समर्पित कार्यक्रम हो, यो कसैको भवन निर्माण, कोही बच्चाहरूलाई लालन पालनदेखि लिएर गुरुहरूका वचनहरू, जुन वचनहरू चाहिँ हाम्रो कानमा मात्रै गुन्ज्यो भने पनि हाम्रो मन पवित्र हुन्छ। त्यो ठाउँमा, त्यो स्थलमा उभिरहन पाइराख्दाखेरि एकदमै धेरै खुसी लागेको छ। सबैजना भक्तजनहरूलाई मेरो धेरै धेरै शिर न्युरा र नमस्कार, गुरुवरहरूलाई नमस्कार, नमन। आज मैले बुवा लिएर आएको छु। मेरो बुवा 85 वर्ष हुनुभयो। अघि हाम्रो वक्ता भाइले भन्नुभयो 85 वर्षमा बुवा यति फुर्तिलो हुनुहुन्छ, त्यसको अलिकति अंश म हो जस्तो लाग्छ मलाई उहाँले भनेको अनुसार। र खुसी लाग्छ आज बुवालाई, 85 वर्षको मेरो बुवालाई ठमठम हिँडाउँदै पशुपति पाशुपत क्षेत्रमा यति राम्रो कार्य गरेको ठाउँमा म आउन पाएँ, ल्याउन पाएँ। बुवा सँगसँगै मेरो बुहारी प्रतिभा निरौला, मेरो छोरी कृषा दाहाल, मेरो बहिनी सिङ्गर छिन्, रानु निरौला, उहाँले पनि यो गीतहरू निकालिरहनु भएको छ। र मेरो बुहारी, भाइ बुहारीकी छोरी फार्जुना निरौला, फार्जुना निरौलाले माइक खै त दिँदैन त हामीलाई, बोल्नै पाइनँ त मैले भनेर भनिरहेछन्। हाम्रो घरमा चाहिँ एकदमै त्यो माइक अनि क्यामेराहरूसँग एकदमै धेरै सुमधुर सम्बन्ध छ के, जहिले पनि जो आउँदाखेरि पनि हामीलाई बोल्न लाउनुहुन्छ। अनि उहाँहरू पनि थाहा पाइसक्नुभयो कि क्यामेरा पाएपछि माइक पाएपछि बोल्न पाइन्छ भन्ने। र आदरणीय पत्रकार बन्धुहरू, आदरणीय मिडियाकर्मी साथीहरू, तपाईँहरू अहोरात्र खटिरहनु भएको छ, म देखिरहेको छु लाइभ। र आज यो अहोरात्र खटिराख्दाखेरि भगवान पशुपतिनाथले हजुरहरूलाई त अवश्य पनि आशीर्वाद दिनुहुन्छ, दिनुहुन्छ, यसमा कुनै दुई मतै छैन। र मलाई यस पावन क्षेत्र र यस्तो राम्रो ठाउँमा मलाई एउटा सेतुको काम गराइदिने राधिका हमाल, सिङ्गर राधिका हमाल, उहाँले चाहिँ एकदमै हाम्रो कलाकारहरूलाई पुलको काम गर्नुभएको छ। जहाँ भए पनि पोखरामा पनि इन्भाइट गर्नुभएको थियो, त्यसको लागि सरी म आउन पाइनँ। तर राधिकाजीले चाहिँ गीत मात्रै गाउनुहुन्न, प्रीत पनि लाउनुहुन्छ। मान्छे मान्छेको प्रीत, मान्छे मान्छेको मिलन गराइदिने एउटा सेतुको काम गर्नुभएको छ राधिकाजीले। एकदमै धेरै आभारी छु म। आज स्टेजमा धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले मैले सम्बोधन गर्नै पर्ने हुन्छ। सबैलाई म मेरो शिर निहुरा र नमन गर्न चाहन्छु। मिलन नेवार नेपाली चलचित्र क्षेत्र, आधुनिक क्षेत्र, जुनै गायिकामा पनि एउटा मान्छेमा हुनुपर्ने गुण, उसको गायकी भन्दा पनि ऊ मान्छेमा हुनुपर्ने गुण एकदमै फैलिएर बसेको त्यो एउटा व्यक्तित्व हो मिलन नेवार। मिलनजीले चाहिँ यति राम्रो राम्रो गीत गाउनु भएको छ, तपाईँहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ। आज उहाँले गाउनुभएको गीतमा, भजनमा हामी नाच्नेछौँ, हुन्छ? मेरो बहिनीले पनि गीत गाउने छिन् अनि हामी नाच्छौँ, हुन्छ? आज बुवा आमालाई लिएर आउनु भएको छ मिलनजीले। आज झमझमी नाच्ने हो, भगवान्लाई खुसी पार्ने हो। हामीले वास्तवमा भन्यो भने केही पनि गर्न सक्दैनौँ अरूको लागि, तर हुन्छ नि अरूले गराइएको कार्यक्रममा चाहिँ आफू उपस्थित भएर बोल्न पाउँदा पनि एकदमै धेरै म आभारी छु। Thank you so much. र जाँदा जाँदै यो पाशुपत क्षेत्र र मानव सेवा फाउन्डेसनले गरेको यो कार्यमा मेरो पनि सानो केही संलग्नता छ। म रु 51,000 दिएर यो सेवाको हक लिन चाहन्छु र हक दाबी पनि गर्न चाहन्छु कि म पनि छु। 51,000 रुपियाँ ठुलो त रकम होइन, तर पनि मेरो मनले, मेरो मन वचन कर्मले चाहिँ मेरो स्वर्गीय आमा गीता देवी निरौलालाई समर्पित गर्न चाहन्छु। उहाँको सन्तान हुँ म, साइली छोरी, र आमाको नाममा म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु, हजुरहरूलाई स्वीकार्य छ भने। हस्, thank you so much, thank you. सबै आदरणीय व्यक्तिहरूलाई एकदमै धेरै धेरै नमन।